इलामको यात्रा सँगसँगै अहिले उहाँको यात्रा काठमाडौँमा रहेको छ। हाम्रो माझमा हुनुहुन्छ लक्ष्मी राई। म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ।
हजुर, नमस्कार।
लक्ष्मीजी, यहाँलाई आराम छ?
हजुर, एकदम ठिक छ सर।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले यही मोडलिङ, म पनि अब मोडलिङ स्टार सिजन 2मा चाहिँ पार्टिसिपेट भएको छु है अहिले, अनि त्यसको लागि नै प्रिपेयर गरिरहेको छु।
इलाम होइन बाट तपाईँ आउनुभएको काठमाडौँमा कस्तो लागिरहेछ?
हजुर,
काठमाडौँको बसाइ कस्तो छ?
काठमाडौँको बसाइ एकदम राम्रो छ भनौँ न। अब भर्खरै आएर बसिरहेको छु है, स्ट्रगलिङ फेस गरेर, अनि यस्तै कामहरू गरिरहेको छु भनौँ न।
पक्कै पनि होइन, हुन त उता इलाममा एउटा प्रभाव त जनाइसक्नु भएको छ, तर काठमाडौँमा फेरि आउँदाखेरि जेरोबाट सुरु गर्दाखेरि चाहिँ सङ्घर्ष कतिको गाह्रो जस्तो लाग्यो तपाईँलाई?
सङ्घर्ष नगरी सफलता त कसैले पनि प्राप्त गर्दैन होइन। त्यही हो, मेरो अब उता जति जे गरे पनि त्यो त्यहाँ सीमितै भयो है। अब काठमाडौँ जस्तो ठाउँमा आइसकेपछि अब जिरो लेभलबाट नै स्टार्ट गर्नु परिरहेछ है। गाह्रो त हुन्छ, तर पनि अब गरिरहेको छु भनौँ न।
जस्तै अघि हामी अफेयरमा कुरा गर्दाखेरि तपाईँले प्रेम के अरे म यस्तो गीत गाउँछु होइन त, कि प्रेम गीत त्यो भन्नुभयो?
हजुर हजुर, म यस्तो गीत गाउँछु त्यो चाहिँ।
हजुर, म यस्तो गीत गाउँछु भन्नुमा पनि तपाईँ एज अ को एक्ट्रेसको रूपमा पनि अभिनय गर्नुभएको छ होइन?
हजुर,
यो मुभीसँग कसरी आबद्ध हुनुभयो तपाईँ?
यस्तो हो, मेरो movie plus music industry modelling line भनेको चाहिँ मेरो बचपनदेखिकै फेभरेट हो होइन। सानैदेखि अब इन्ट्रेस्ट थियो भनौँ न। अब पहिलादेखि नै अब डान्सहरू गर्ने गरिन्थ्यो, अनि यताउता अब जस्ट अब पछि बिस्तारै त्यही डान्सहरू कोर्सहरूबाट नै मैले म्युजिक भिडियो प्लस त्यस्तो विभिन्न कामहरूमा पार्टिसिपेट हुँदै गएँ है। त्यही भएर चाहिँ अहिले आएर जस एउटा सानो रोल भए पनि मैले गरेको छु भनौँ न मुभीमा।
पहिलोपटक आफूले होइन त्यत्रो अब भनौँ न एउटा म्युजिक भिडियो गर्दाखेरि त अब सानो थोरै मान्छे हुन्छ, मुभीमा त सयौँ मान्छे हुन्छ, कतिको नर्भस हुनु फर्स्ट टाइम अब एउटा मुभीसँग काम गर्दा, त्यो पनि प्रोफेसनल पिपल्सहरू काम गर्दाखेरि होइन, कतिको गाह्रो महसुस भयो?
हजुर हजुर हजुर।
सहज कति थियो, गाह्रो कतिको थियो?
हजुर, यस्तो हो, अब मैले पहिलादेखि नै त्यो क्यामेरा फेस गरिराखेको हुँदा चाहिँ मलाई त्यस्तो गाह्रो चाहिँ भएन है। र पनि अब एकदमै ठुल्ठुलो कलाकार हुनुहुन्थ्यो उहाँहरू भनेको पूजा शर्मा दिदी, पल दाहरू, अनि डाइरेक्टर सरहरू, अनि अरू सबै अब एकदमै रेस्पेक्टेड पिपलहरू हुनुहुन्थ्यो उहाँहरू है। उहाँहरूको छेउमा जुन अब आफूले हल्का भए पनि एक्ट गर्दा चाहिँ आफूलाई कस्तो नर्भस फिल त भइ नै हाल्छ, तर पनि जस्ट रमाइलो लाग्यो एकदमै। सुटिङ पिरियड एकदमै रमाइलो भएको थियो है। प्रायः जस्तो सबै इलामै भएको थियो, अनि त्यही भएर रमाइलो भयो भनौँ न।
कतिवटा सर्टमा दोहोरिनु भएको छ, कतिवटा सिन छ तपाईँलाई? हामीले कहिले कतिसम्म कतिवटा सिनसम्म देख्न सक्छौँ तपाईँलाई?
त्यस्तो एक्ज्याक्ट भन्न सक्दिनँ म, जस हल्का फुल्का भनौँ न।
जस अपर्च्युनिटी पाउनुभयो त्यो नै ठुलो कुरा मान्नुहुन्छ।
हजुर, मेरो लागि त्यो नै एकदमै ठुलो अपर्च्युनिटी पाएको छु है, एकदमै खुसी छु म त्यसमा एकदमै।
पक्कै अब त्यो मुभी पनि रिलिज हुँदैछ होइन?
हजुर, यही फागुन 23 गते।
होइन, रिलिज हुँदैछ, अहिलेसम्म भएको छैन होइन?
हजुर
एउटा कलाकारमा हुनुपर्ने गुण के कस्तो लाग्छ? कतिको सिक्नु जरुरत छ? तपाईँले कतिको सिक्नु भएको छ कलाकारितामा? एक्टिङ क्लासेसहरू लिनुभएको छ कि छैन, के छ?
हजुर, एक्चुली अब एउटा कलाकार भइसकेपछि कलाकारमा हुनुपर्ने सबै खालको गुण हुनुपर्छ होइन। अब क्लासहरू लिनुपर्छ धेरै एक्चुली, तर मैले चाहिँ क्लास लिएको छुइनँ है। अब मेरो बसाइ भनेको इलामै थियो। इलाममा अब एक्टिङ कोर्सहरू पहिला थिएन भनौँ न, अहिले भर्खरै मात्रै स्टार्टिङ भइरहेछ। अनि त्यतिखेर मैले कुनै सिक्ने चान्सै पाइनँ है। मैले चाहिँ अब जस्तै युट्युबतिर, अब जस्तै मुभीतिर हेरेर, अब कुनै फेभरेट कलाकारहरूको एक्ट हेरेर नै आफूले आफै सिकेँ होइन। अनि त्यही सेल्फ हो, मैले क्लासहरू चाहिँ लिएको छैन अब। र पनि अझै पनि मैले गर्नुपर्छ भन्ने सोच छ है। अझै पनि अब कति कुराहरू इम्प्रुभ भएको छैन ममा है, त्यो सिक्ने कुरा भइरहेछ भनौँ न।
भनेपछि सिक्ने क्रम जारी छ, सिक्नु पनि हुन्छ, सिक्नु।
एकदम, हजुर, एकदम सिक्छु म।
ओके, जस्तै भनौँ न यति राम्री हुनुहुन्छ होइन, पक्कै पनि अब फलोवर्सहरू मन पराउने मान्छे धेरै हुनुहुन्छ, त्यस्तो कुनै विशेष मान्छे छ कि छैन तपाईँको मनमा?
यस्तो हो, अब फलोवर्सहरू त धेरै नै हुन्छ। एक त अब केटी मान्छेलाई त्यसै पनि मान्छेहरूले फलो गरिरहेको हुन्छ है। तर अब यस्तो हो, मलाई चाहिँ अब फलोवर्स भन्दा पनि मेरो आफ्नो फ्युचरको लागि एकदमै मलाई भनौँ न एकदमै टेन्सन, I mean अब कसरी how to build है, त्यस्तो खालको सोच छ। अनि अहिले त्यस्तो नथिङ स्पेसल भनौँ न। अब फ्रेन्डहरू त हुन्छ जति भए पनि साथी।
साथीहरू त हुनुहुन्छ, तर विशेष साथी चाहिँ
हजुर, अहिलेसम्म अब भनेको अब सोच्नेले कति सोच्छन् पनि होला है। अब कुरा कुरा गर्दाखेरि अब मन पनि मिल्न सक्छ नि त एकअर्काको। अब त्यस्तो।
भनेपछि तर अहिले तपाईँ करियरमै फोकस हुनुहुन्छ।
हजुर, मेरो आफ्नो करियरमा एकदमै फोकस गरिरहेको छु अहिले चाहिँ।
विशेष गरी यो जुन ग्ल्यामर फिल्ड भनौँ न, अलिकति केटी मान्छेलाई पक्कै पनि गाह्रो छ होइन?
हजुर
यहाँ सेक्रिफाइसका कुराहरू आउँछन् होइन, भनौँ न मैले तिमीलाई यसो सपोर्ट गरेँ भने तिमीले चाहिँ मलाई के दिन्छौ भने यस्ता खालका चाहिँ व्यक्तिहरू भेट्नुभयो कि भएन वा त्यतातिर लाग्नुभयो कि भएन, के भयो त्यस्तो केही छ घटनाहरू?
एकदमै। हजुर।
कसैले तपाईँलाई अलिकति फिजिकली पनि असोर्ट गरे हुनसक्छ होइन, मेन्टली पनि होइन। यहाँ चाहिँ किनभने अब यो ग्ल्यामर फिल्ड चाहिँ अलिकति फरक फिल्ड हो होइन, हामीले जति बाहिर हेर्दा आहा लाग्छ, भित्र अलिकति प्रब्लमै छ। त्यस्तो कुनै प्रब्लमहरू फेस गर्नुभएको छ कि छैन?
मैले धेरै सुनेको छु है। अब म अहिले युट्युबको जमाना छ है, युट्युबमा अब मैले धेरै त्यस्तो कुराहरू हेरेको हुन्छु, बुझेको छु भनौँ न। अब हुन्छ त्यस्तो कति हुन्छ है। अब मैले अब जहिले अब यो हुन्छ नि यो लाइनमा लागेको चाहिँ अब निकै वर्ष नै भयो। म जब एसएलसी पास गरेर म भनौँ न त्यहाँदेखि चाहिँ मेरो एक्टिङ I mean dance क्लासहरू यो फिल्डको काममा चाहिँ म एकदमै निरन्तर लागि परेँ है।
हजुर,
त्यतिखेरदेखि यहाँसम्मको अन्तरमा चाहिँ अब मैले त्यति धेरै त्यस्तो खालको व्यवहारहरू चाहिँ पाइनँ भनौँ न। अब
भनेपछि तपाईँ त्यो खालको एउटा शिकारबाट चाहिँ पीडित हुनुभएको छैन?
हजुर छैन एकदम भनौँ न। अब यस्तो हो, अब कतिपय कुराहरू आफूमा निर्भर पनि हुन्छ होइन, आफूमा डिपेन्ड पर्ने कुरा पनि हुन्छ त्यस्तो कुराहरूमा है। अनि जस चिनजानकै मान्छेहरू हुनुहुन्थ्यो, सरहरू हुनुहुन्थ्यो, उहाँहरूको मार्फतबाट यताउता गरिरहेको छु अहिले है। अनि आफै पनि स्ट्रगल गरिरहेको छु भनौँ न। अब कुनै अडिसनतिर गएर अथवा कुनै कामहरूतिर अब इन्ट्रेस्ट लिएर जस मैले गरिरहेको छु भनौँ न अहिलेसम्म।
मेहनतको क्रम जारी छ होइन?
एकदमै हजुर, एकदमै।
कस्तो सोच्नु भएको छ आफ्नो फ्युचरलाई कहाँसम्म देख्नु भएको छ? किनकि पक्कै पनि भनौँ न इलामबाट आउनु भएको छ, काठमाडौँमा सङ्घर्ष छ, महँगी छ काठमाडौँको बसाइ होइन, कुनै जब गर्नै पर्छ, कुनै जबमा आबद्ध हुनुहुन्छ कि अब टोटल यसमै अहिले हुनुहुन्छ तपाईँ?
हजुर एकदमै हजुर। अहिले छैन जबमा भन्दा पनि म अब आइसकेपछि काठमाडौँमा अब घरकै I mean अब घरकै हुन्छ नि उहाँहरूकै आशले मात्रै त अब गर्न गाह्रो हुन्छ है। आफू पनि अब एउटा केही गर्ने सक्षम भइसकेपछि त आफै पनि गर्नुपर्छ सबैले। अनि त्यही भएर म आइसकेपछि कामहरू मैले जबहरू कुनै पनि जब जोइन गरेको छैन, तर म प्रोग्रामहरूतिर हिँड्छु प्रायः भनौँ न। अब डान्सहरू प्रोग्रामहरू भइरहेको हुन्छ है, त्यस्तोहरूबाट जान्छु। त्यही।
तपाईँमा सबैभन्दा राम्रो कुरा के छ जसबाट चाहिँ यो इन्डस्ट्रीले तपाईँसँग काम गर्न सक्छ? तपाईँको सबैभन्दा मजबुत कुराहरू के छन् कलाकारितामा?
सबैभन्दा मजबुत भनेको
के चिजबाट चाहिँ तपाईँले चाहिँ आफ्नो बेस्ट पर्फर्मेन्स, चाहे जस्तो रोमान्टिक सङमा हुनसक्छ, स्याड सङ हुन्छ वा डान्सिङ सङ हुनसक्छ होइन, वान प्ले एक्ट पनि हुनसक्छ, तपाईँमा त्यस्तो के प्रतिभा छ जसले चाहिँ तपाईँलाई चाहिँ इन्डस्ट्रीले चाहिँ विश्वास गर्न सक्छ?
हजुर हजुर यस्तो हो, मलाई एक्टिङ गर्नुलाई चाहिँ अल टाइपको भनौँ न, चाहे स्याड होस्, चाहे रोमान्टिक होस्, चाहे अब हुन्छ नि जुनसुकै सिचुएसनको पनि गर्न सक्छु क्या म। अनि मेरो चाहिँ विश्वास हो सबैभन्दा ठुलो कुरा है। अब हुन्छ नि त्यो जस त्यसलाई चाहिँ म मेरो के भन्नु अब
जस विश्वास गरेको चिजलाई चाहिँ कसले विश्वास गर्नुहुन्छ त्यसमा 100% दिन सक्नुहुन्छ।
म एभ्री कुरा 100% दिन सक्छु, त्यही हो मेरो मेन भनेको।
तपाईँले धेरै धेरै शुभकामना, बधाई। जुन लक्ष्य लिएर आउनु भएको छ पक्कै पनि तपाईँको गाउँ ठाउँ होइन, हाम्रो नेपाललाई पनि पक्कै पनि एउटा साइन गराउनुहुन्छ आफ्नो कलाकारिता मार्फत।
हजुर हजुर, thank you. हजुर हजुर
अहिले पछिल्लो समयमा जुन खालका मोडलिङका कुराहरू आउँछन्, अलिकति चाहिँ भनौँ न अलिकति ग्ल्यामर भन्ने कुरामा चाहिँ नाङ्गिने प्रवृत्ति पनि भएको छ होइन।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, मोडल बन्दैमा चाहिँ एउटा शरीर देखाउनुपर्छ, शरीरका गोप्य अङ्गहरू देखाउनुपर्छ, के लाग्छ जस्तो लाग्छ तपाईँलाई? कतिको निड, आवश्यकता हो कि होइन?
अहिलेको मोडर्न जमानामा त्यो भनेको अब नर्मल्ली नै भइरहेछ भनौँ होइन, अब कल्चरहरूले गर्दाखेरि त्यस्तो भइरहेछ है। तर जुन यो मोडलिङ लाइनमा हुन्छ नि त्यो सबै अब त्यो अङ्ग प्रदर्शनै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि हामीले अब अरू हुन्छ नि अब हाम्रो कल्चरका ड्रेसहरू पनि हुन्छन् विभिन्न, त्यस्तो कल्चरहरूको ड्रेसहरूले पनि हामी मोडलिङ लाइनमा अगाडि बढ्न सकिन्छ। अनि प्लस अब अरू नर्मली हुन्छ नि कपडाहरूबाट पनि हामी मोडलिङलाई अघि बढाउन सकिन्छ। तर त्यो एकदमै हुन्छ नि जुन त्यो हजुरले भन्नुभएको जस्तै भनौँ न छाडापन त्यस्तो टाइपको चाहिँ अलिक अपक्ष भनौँ न, अब त्यस्तो हुन्छ भन्छु म चाहिँ।
छाडापन। पहिलो प्रेमलाई कसरी सम्झिन्छ? यदि भएको छ भने पहिलो प्रेम भएको छ कि छैन कसैसँग?
पहिलो प्रेमको बारेमा त के भन्नु अब हजुरलाई,
वान साइडेड पनि हुनसक्छ, तपाईँलाई कसैले मन पराएको पनि हुनसक्छ वा तपाईँले पनि मन पराएको हुनसक्छ, त्यस्तो कुनै छ?
प्रेमसँग सम्बन्धी चाहिँ मलाई अब के भन्नु, अब
त्यति नलेज छैन भन्दा फरक पर्छ।
नलेज I mean होइन, अब पढ्नु त पर्छ, मन हो है, मान्छेको मन हो। अब वान साइड भए पनि टु साइड भए पनि हल्का अफेयरहरू चलिरहेको हुन्छ। अब माया हुन्छ नि, माया मान्छेको मन हो, माया त लागिहाल्छ है।
ओके, आफ्नो शरीरको सबैभन्दा मोस्ट सेक्सी पार्ट्स कुन लाग्छ? मान्छेले भन्दाखेरि तिम्रो चाहिँ यो एकदम यो पार्ट चाहिँ एकदम सेक्सी छ भन्दाखेरि कसले भन्नुभएको छ, के भन्नुभएको छ?
मलाई प्रायःले अब कमेन्टहरू गर्दाखेरि अब फेसबुकतिर इन्स्टाग्रामतिर पोस्टहरू अब फोटोहरू पोस्ट गरिरहेको हुन्छु नि त, अनि त्यतिखेर प्रायःले मलाई सेक्सी हट टाइपको कमेन्टहरू गरिरहेको हुन्छ है। तर मलाई आई अथवा लिप्स सेक्सी छ भन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है।
ओके, यदि कुनै एक्ट्रेससँग डेट जानु पऱ्यो भने कसलाई रोज्नुहुन्छ तपाईँ?
डेट भन्दा त मेरो फेभरेट त अब सबै नै हुनुहुन्छ है, सबैको एक एक हुनुहुन्छ है। अब भन्नुपर्दा चाहिँ अनमोल केसी मनपर्छ मलाई एकदमै।
को मनपर्छ?
अनमोल केसी।
अनमोल केसी।
हजुर।
भनेपछि ड्रिम बोय भन्न फरक पर्छ कि पर्दैन? अब यो भ्यालेन्टाइन पनि आउँदैछ, तपाईँले केही प्रपोज राख्ने प्लान राख्नु भएको छ अनमोलजीलाई?
नै, त्यस्तो त मैले सोचेको छुइनँ। यो जुन लभ अफेयरको बारेमा मलाई त कुनै इन्ट्रेस्ट छैन है। मलाई अघि पनि भनिसकेँ हजुरलाई, मलाई यो हुन्छ नि लभसपको चक्कर भन्दाखेरि चाहिँ मेरो करियरको एकदमै धेरै मलाई तनाव छ भनौँ न, I mean चिन्ता लाग्छ होइन।
ओके,
सो उहाँलाई राम्रो छ भने अब मात्रै हो, अब जुन प्रपोज गर्ने त्यो हेनतेन यताउता होइन। हुन त सबै राम्रो हुनुहुन्छ है, पल्दा पनि एकदमै मनपर्छ मलाई है। अहिले उहाँको पनि एकदमै चर्चा भइरहेछ है, उहाँ पनि मनपर्छ मलाई, जो सबै राम्रो हुनुहुन्छ भनौँ न।
ओके, अल the best तपाईँलाई, अझै राम्रो गर्नुहोला होइन, अझै भोलिको दिनमा हामीले तपाईँलाई एउटा एउटा ठाउँमा हामी देख्न पाऊँ।
हजुर हजुर।
यसलाई धेरै शुभकामना। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेरो तर्फबाट चाहिँ एकदमै माया भन्छु है। मैले पनि अब यो म्युजिक इन्डस्ट्री प्लस मोडलिङ लाइनमा चाहिँ अब केही गर्ने प्लानिङ गरेर चाहिँ अघि आइरहेको छु है। सबै कुरालाई सबै जे गर्न पनि सबैको सपोर्ट चाहिन्छ है। त्यही भएर चाहिँ मलाई तपाईँहरूको सपोर्ट एकदमै चाहिन्छ, प्लिज सपोर्ट गरिदिनु होला है सम्पूर्णले। अनि त्यही भन्न चाहन्छु। अनि धेरै धेरै माया सबैलाई।
हस्, thank you so much. हस्, thank you so much.
हस्, हुन्छ।
नमस्ते।